सर, तपाईँलाई स्वागत छ हाम्रो यस च्यानलमा। तपाईँहरूको चराइपुङ चराइदेउ जिल्लाको चराइपुङ आञ्चलिक शाखा आञ्चलिक समिति गठन गर्नुभयो र तपाईँहरूको नवगठित आञ्चलिक समितिले आउँदो दिनहरूमा चराइपुङ अञ्चलवासी गोर्खाली
अखिल आसाम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला
कस्तो खालको कार्यक्रम गर्नुहुन्छ?
मेरो जिल्ला समिति 2024 जनवरीको 30 तारिकमा गठन भयो नवनियुक्त आञ्चलिक एकदम भएको।
केन्द्रीय नेतृवर्गहरू हुनुहुन्छ, उहाँहरूलाई सम्बर्धना र आफूहरू समक्ष चिनाकी गराउने एउटा अनुष्ठान आजको यस नामतोला प्रेक्षागृहमा आयोजन गराइरहेको छ।
र यो नवनियुक्त प्रेसिडेन्ट सेक्रेटरीमा प्राक्तन टुडे थिए र अहिले पनि प्राक्तन सिस्टममा मलाई लिएको छन् प्रेसिडेन्टमा।
त्यसर्थ उक्त अनुष्ठानमा हाम्रा केन्द्रीय समितिका जम्मै नेतृवर्गहरू आइपुग्नु भएको छ र हाम्रो नामतोला गाउँका जति पनि गोर्खा दाजुभाइ दिदीबहिनी आमा बुवा साथै समाज प्रेमीगण हुनुहुन्छ, हजुरहरू केही क्षणका लागि भए पनि आफ्नो कामलाई पन्छाएर उक्त अनुष्ठानमा आई सहभागी भइदिनु हुन आग्रह प्रकट गर्दछु।
र साथैमा सेक्रेटरी तपाईँको नतुन आउनुभयो हाम्रो आञ्चलिकमा। र साथैमा चराइपुङ राइजवासीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु कि किनकि उनीहरूको आशीर्वादले आज म फेरि प्रेसिडेन्टसिपको रूपमा म यो आञ्चलिकमा म प्रेसिडेन्टको रूपमै म फेरि काम गरेर जान्छु भनेर आशा राखेँ। र म धेरै धेरै म मेरो चराइपुङ आञ्चलिकको दाजुबहिनी, आमा बाबा, दिदीबहिनीलाई सबैलाई म धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ।
केही क्षणपछि नै आजको अनुष्ठान प्रारम्भ हुन गइरहेको छ। त्यसर्थ हजुरहरू जहाँ पनि हुनुहुन्छ केही क्षणको लागि आफ्नो कामहरूलाई अलिकति पन्छाएर उक्त अनुष्ठानमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
र आगामी दिनमा म जो जो जाति मिलेर काम गरेर जानु छ, म जाति मिलेर काम गरेर जान्छु।
धन्यवाद।
र धेरै धेरै म टुडेलाई म मेरो यसम्मको वक्तव्य यति नै राख्छु।
तपाईँ नवनियुक्त आञ्चलिक समिति चराइपुङको मूल सचिव हुनुहुन्छ र तपाईँले गोर्खाली वासीको उहाँको हक हितको लागि कस्तो खालको काम गर्नुहुन्छ?
सर्वप्रथम त म गोर्खा टुडेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हालैमा नवीकरण हुँदाखेरि यहाँ मलाई राइजले जसरी फुल सपोर्ट गरेर मलाई निर्वाचन गर्नुभयो, मलाई निर्वाचित गर्नुभयो जिएस सेक्रेटरीको पदमा। म यहाँ राइजको बहुत म धेरै धेरै कृतज्ञ छु। उहाँहरूले मलाई यति जोसले, यति सम्मान सहकारले मलाई यो पद दिनुभयो। उहाँहरूलाई यो जसमा भोलिको दिनमा मलाई आइलाग्दा काम पर्दाखेरि, सरी, भोलिको दिनमा उहाँहरूको सपोर्ट जाँदाखेरि यस्तै मलाई पनि सपोर्ट सहयोग गरेर अगाडि लान्छ भनेर म आशा गर्दछु। र भोलिको दिनमा अब यस्तो हेर्नु कस्तो खालको काम भन्दा अब म त नयाँ अब निर्वाचित भएको, त्यस्तो मलाई एक्सपिरियन्स छैन होइन। त हामी जस्तो अब सक्छु अब भोलिको दिनमा हामीलाई गोर्खाको यहाँको जुन राइजलाई के के आइलाग्छ, के के पर्छ, अब त्यस्तो बेलामा हामीले हेर्दै जानेछु। गोर्खा स्टुडेन्ट युनियनको छात्र अब चराइपुङ आञ्चलिकको जिएसतिरबाट म जति सक्छु म हाम्रो गोर्खा चेलीबेटी, हाम्रो गोर्खा दाजुभाइलाई जे जे गर्नुपर्ने छ म त्यो समयमा त्यस्तै हात अघि बढाएर जानेछु।